रामदेवको योगको नाउँमा बहुराष्ट्रिय कम्पनीको बजार नेपाल भइरहेकोतर्फ सरकार सचेत हुनुपर्ने। सुर्तीजन्य मदिरा, हल्का पेय पदार्थ, रसायनयुक्त तयारी खाना, जङ्क फुड उत्पादन र बिक्रीमा रोक लगाउनु पर्ने।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सम्हाल्नुभएको मन्त्रालय र विभागको विनियोजनबारे छलफलमा प्रधानमन्त्रीज्यूको यो बैठकमा उपस्थिति भएन। उपस्थिति गराउने व्यवस्थाको लागि सभामुखज्यूमा आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। देशको सन्तुलित विकास गर्न गाउँपालिका र नगरपालिकाका सदरमुकामलाई भौगोलिक अनुकूलता अनुरूपको सहर विकास गर्नुपर्ने, काठमाडौँ उपत्यका र प्रदेश सदरमुकाममा अन्य जिल्लाका नेपालीलाई अचल सम्पत्ति खरिद गर्न अब उपरान्त नपाउने व्यवस्था गर्नुपर्ने, सहरको वरिपरिको कृषि भूमिमा खाद्यान्न उत्पादन हुने अवस्था यथावत राख्नुपर्ने, अन्तर्राष्ट्रिय खेलकुद परिसर, क्रिकेट मैदान, सम्मेलन गृह मकवानपुर वा तराईका अन्य जिल्लामा बनाउनु पर्ने, सडक, खानेपानी, पुल लगायत निर्माण योजना सहरी संघीय मामिला, भौतिक पूर्वाधार, कृषि, खानेपानी, अर्थ मन्त्रालय समेतको योजनामा समावेश भएको र एउटै प्रकृतिको काम धेरै मन्त्रालयको जिम्मामा राख्न नहुने, तराईका गरिबहरूको छोरी विवाह गर्ने र छोराको खाडी मुलुकमा रोजगारी मिलाउने नाउँमा चर्को ब्याजमा तमसुक लेखी जग्गा धितो राखी ऋण लिनुपर्ने र त्यस्तो जग्गा साहुलाई नै दिनुपर्ने अवस्था आएकोले ती जनतालाई सहुलियत ब्याजको बैंकिङ सेवा उपलब्ध गराउनु पर्ने, नेपाल ट्रस्ट अन्तर्गतको घर जग्गा संरक्षण र व्यवस्थापन गर्ने जिम्मेवारी तत्त नगरपालिका र गाउँपालिकालाई दिएर नेपाल ट्रस्टको कार्यालय खारेज गर्नुपर्ने, प्रधानमन्त्री, मन्त्री र सांसदहरूलाई नीति निर्माणमा केन्द्रित गर्नुपर्ने र गाउँपालिका एवं नगरपालिकाले गर्ने विकासका काममा लगाउने राष्ट्रिय दृष्टिकोण नहुने, कर्मचारीको तलब वृद्धि होइन, महँगी र भ्रष्टाचार नियन्त्रण गरी आर्थिक अनुशासन कायम गर्नुपर्ने, 7 अर्ब रुपियाँ वैदेशिक लगानी गर्नेले 26 अर्ब रुपियाँ नाफा लगेको हुँदा लगानी बोर्ड खारेज गरी देशभक्तहरूको नेपालीहरूको लगानीलाई उत्साहित गर्नुपर्ने, बालुवाटारको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरी खरिद बिक्री गर्नेहरूलाई सार्वजनिक गरी कारवाही गर्नुपर्ने, कसैको पहाड र तराई काठमाडौँ उपत्यकामा घर हुने, कसैको कतै बास नै नहुने अवस्था अन्त्य गर्नुपर्ने, सम्पदा संरक्षण र संस्कृति परम्परा सञ्चालनको स्रोत र खर्चको व्यवस्थापन स्थानीय नगरपालिका र गाउँपालिकालाई जिम्मेवारी दिने, गुठी संस्थान र प्राधिकरण खारेज गर्ने र गुठी जग्गाका जोथा किसानलाई मोहेनी हक र रैतानी गर्न पाउने गरी गुठी विधेयक ल्याउनु पर्ने। राष्ट्रपति एवं उपराष्ट्रपति कार्यालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। राष्ट्रपतिको भ्रमणमा घन्टौं सडक जाम र विमानस्थल बन्दले यो संस्थाको मर्यादामा आँच पुगेको, आफ्नो कारण हवाईजहाज उडान विलम्ब भएकोमा राजीनामा दिने मेक्सिकोका वातावरण मन्त्रीबाट शिक्षा लिनुपर्ने। राजा महाराजाहरू जस्तै राष्ट्रपति एवं उपराष्ट्रपति मन्दिरमा पुगेर सामन्तवादको दैवी सिद्धान्तलाई निरन्तरता दिन नहुने, अन्धविश्वासलाई पछ्याउने काम गणतन्त्रलाई लत्याउने काम भयो भनेर जनगुनासो आएकोलाई सम्बोधन गर्नुपर्ने। रक्षा मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। नेपाली सेनालाई देशको सीमा सुरक्षा र जंगल जलाधार क्षेत्र संरक्षणको जिम्मेवारी दिनुपर्ने, असमानता, हिंसा, युद्धको कारक पुँजीवाद र साम्राज्यवाद विरोधी विश्वविद्यालय स्थापना गरी समृद्ध नेपाल र सुखी नेपाली प्राप्त गर्नुपर्ने, नेपाली जनता र नेपाली सेनाबीच मतभेद हुने गरी नेपाली सेनालाई द्रुत मार्ग निर्माणमा खताउन नहुने, खोना र बोङ्गा जस्ता सम्पदा र कृषि क्षेत्र विनाश हुने गरी डीपीआर बिना नै द्रुत मार्ग निर्माण भइरहेको अविलम्ब रोक्नुपर्ने र द्रुत मार्गको विकल्पमा रोपवे सञ्चालन गर्नुपर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। जिल्ला जिल्लाका अस्पतालहरूमा स्त्री रोग र बाल रोग विशेषज्ञहरूलाई स्तरीय आवासको बन्दोबस्त गर्नुपर्ने, जिल्ला अस्पतालहरूलाई सुविधा सम्पन्न बनाउनु पर्ने, निजी अस्पतालले अन्तर्राष्ट्रिय स्तरको उपचार सेवा दिए जस्तै वीर अस्पताल, त्रिभुवन त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल, धुलिखेल अस्पतालमा अन्तर्राष्ट्रिय स्तरको उपचार सेवाको लागि आवश्यक बजेट सहयोग गर्नुपर्ने, सरकारी नेता र नेता पत्नीको अब उपरान्त नेपालकै सरकारी अस्पतालमा उपचारको बन्दोबस्त गर्नुपर्ने, विदेशमा उपचारमा जान नपर्ने बनाउनु पर्ने।
देशभरिका सरकारी अस्पतालहरूलाई सफा सुग्घर राख्नुपर्ने। भक्तपुर अस्पताल र भक्तपुर क्यान्सर अस्पताल तथा शहीद धर्मभक्त गंगा धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरी एमबीबीएस र एमडी को कक्षा सुरु गर्नुपर्ने। चिकित्सा विज्ञानले प्रमाणित नगरेको रामदेवको योगलाई प्रतिबन्ध लगाई फिजियोथेरापी र शारीरिक शिक्षाका विज्ञहरूबाट स्वास्थ्य अभ्यास सञ्चालन गराउनु पर्ने। रामदेवको योगको नाउँमा बहुराष्ट्रिय कम्पनीको बजार नेपाल भइरहेकोतर्फ सरकार सचेत हुनुपर्ने। सुर्तीजन्य मदिरा, हल्का पेय पदार्थ, रसायनयुक्त तयारी खाना, जङ्क फुड उत्पादन र बिक्रीमा रोक लगाउनु पर्ने। जनस्वास्थ्यमा सुधार ल्याउन काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूमा सञ्चालित ध्वनि प्रदूषण र रसायन प्रदूषण उद्योगहरू अविलम्ब हटाउनु पर्ने। आब 2073-74 को सरकारी प्रतिबद्धता अनुसार काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूलाई उपत्यका बाहिर स्थानान्तरण गर्नुपर्ने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। विश्व सांस्कृतिक सम्पदा क्षेत्रभित्रका निजी घरहरूमा समेत संरक्षण गर्न आवश्यक काठ र निर्माण सामग्री अनुदान उपलब्ध गराउनु पर्ने। नवौं पञ्चवर्षीय योजनामा उल्लेख भएअनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गरी संरक्षण गर्नुपर्ने। योजना आयोग। मन्त्रालयले बनाएको योजना मात्र पुस्तकको रूपमा प्रकाशन गर्ने योजना आयोगको औचित्य नरहेकोले यसलाई खारेज गर्नुपर्ने। धन्यवाद।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.